साथीहरू, के तपाईले एनआईसी एसिया ब्याङ्कबाट प्रिपेड डलर कार्ड लिन खोज्नु भएको छ? यो लकडाउनको पिरियडमा तपाईले प्रिपेड डलर कार्डको लागि एनआईसी एसियामा कसरी एप्लाई गर्न सक्नुहुन्छ त साथीहरू? यसको लागि हामीले के कस्ता चार्जेसहरू तिर्नुपर्ने हुन्छ एनआईसी एसिया ब्याङ्कलाई, सम्पूर्ण कुरो जान्नका लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नमस्ते साथीहरू, म मानव चौधरी तपाईलाई स्वागत गर्छु मेरो भिडियोमा। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाउनु होला। बेल आइकन दबाएर अल नोटिफिकेसन अन गरिदिनु होला ताकि आगामी दिनमा तपाईले यस्तै खालको अपडेटहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, सुरु गरौँ आजको भिडियो। साथीहरू, नेपालमा अहिले यो डलर कार्ड एकदमै ट्रेन्डिङमा छ, किनभने साथीहरू यो डलर कार्डको उपयोग हामीले विभिन्न प्लेटफर्महरूमा गर्न सक्छौँ। साथीहरू, यदि तपाईँको नेपालमा कुनै बिजनेसहरू छ, तपाईँले फेसबुक पेज मार्फत त्यो बिजनेसलाई प्रमोट गर्न सक्नुहुन्छ। तपाईँको यदि युट्युब च्यानल छ, तपाईँले सजिलै तरिकाले यो कार्डले आफ्नो युट्युब भिडियोलाई पनि प्रमोट गर्न सक्नुहुन्छ। अथवा तपाईँको कुनै पनि बिजनेस छ साथीहरू, तपाईँले कुनै पनि वेबसाइटमा आफ्नो बिजनेसको प्रमोसन गर्न चाहनुहुन्छ भने यो डलर कार्डले सजिलो तरिकाले गर्न सक्नुहुन्छ। या तपाईँको कुनै पनि इन्टरनेसनल कारोबार छ, तपाईँले पेमेन्ट रिसिभ गर्नु पर्यो अथवा पेमेन्ट पठाउनु पर्यो, त्यसको लागि पनि साथीहरू हामी यो डलर कार्डले सम्पूर्ण कामहरू सजिलै तरिकाले गर्न सक्छौँ। अब साथीहरू, हामी घरमै बसेर यो एनआईसी एसियाको प्रिपेड डलर कार्ड कसरी एप्लाई गर्न सक्छौँ त्यो तपाईँले म सिकाउनको लागि मेरो कम्प्युटरको स्क्रिनतर्फ लान चाहन्छु। तपाईँले म सम्पूर्ण कुरो त्यही नै सिकाउनेछु। साथीहरू, तपाईँले एनआईसी एसियाको प्रिपेड डलर कार्ड एप्लाई गर्नको लागि मैले एउटा लिङ्क तल डिस्क्रिप्सनमा दिएको छु। साथीहरू, तपाईँले सिम्पली त्यो लिङ्कमा क्लिक गरेर एउटा पेजमा आइपुग्न सक्नुहुन्छ। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ, तपाईँ यो पेजमा आएपछि तपाईँ देख्न सक्नुहुन्छ कार्ड सर्भिसमा क्लिक गरिदिनु होला। कार्ड सर्भिसमा तपाईँले क्लिक गरेपछि तपाईँले अर्को पेजमा यो प्रिपेड डलर कार्ड रिक्वेस्ट भन्ने अप्सनमा तपाईँले क्लिक गरिदिनु होला। साथीहरू, त्यसमा क्लिक गरेपछि एउटा म्यासेज पपअप गर्छ। साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ यसमा प्यान कार्ड चाहिँ मस्ट भनेको साथी एकदमै जरुरी छ प्यान कार्ड हुनु तपाईँहरूसँग यो प्रिपेड कार्ड एप्लाई गर्नको लागि। त्यसमा ओके गरिदिनु होला। साथीहरू, त्यहाँ ओके गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ एकाउन्ट नम्बर तपाईँको मागेको छ, तपाईँको ब्याङ्क एकाउन्ट नम्बर के रहेको छ एनआईसी एसियाको। सिम्पली तपाईँले यसमा तपाईँको ब्याङ्क एकाउन्ट डिटेल यसमा फिल गरिदिनु होला। साथीहरू, म मेरो ब्याङ्क एकाउन्ट डिटेल यसमा हालिदिइरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि अर्को नम्बरमा छ तपाईँ देख्न सक्नुहुन्छ एकाउन्ट होल्डर्स नेम, तपाईँको एकाउन्टमा रहेको नाम के रहेको छ तपाईँको फुल नेम यसमा हालिदिनु होला। तपाईँको नाम र थर तपाईँले फुल नेम यसमा हालिसकेपछि साथीहरू तपाईँ देख्न सक्नुहुन्छ तल एउटा मोबाइल नम्बर मागेको छ, तपाईँको एकाउन्टसँग जुन नम्बर रिलेटेड छ त्यही नम्बर तपाईँले यसमा हाल्नुपर्ने साथीहरू, तपाईँको एकाउन्टको नम्बर यसमा हालिदिनु होला। त्यसपछि तपाईँको प्यान नम्बर के रहेको छ साथीहरू, तपाईँको आफ्नो प्यान नम्बर पनि यसमा फिल गर्नुपर्ने हुन्छ। तपाईँको प्यान कार्ड हेरेर तपाईँले यसमा त्यो नम्बर फिल गर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि तपाईँले भेरिफाईमा क्लिक गरिदिनु होला। भेरिफाईमा तपाईँले क्लिक गरेपछि साथीहरू तपाईँले अर्को पेज यहाँ खुलेर आउँछ, तपाईँले देख्न सक्नुहुन्छ प्रि रिक्वेस्ट भनेको छ। तपाईँको मोबाइल नम्बरमा तपाईँले चेक गर्नु साथीहरू एउटा मेसेज आएको होला ओटिपी, तपाईँको ओटिपी कोड यसमा हाल्नुपर्ने हुन्छ। तपाईँको मोबाइलमा हेरेर तपाईँले ओटिपी यसमा फिल गरिदिनु होला साथीहरू। तपाईँको मोबाइलको मेसेज बक्समा आएको होला ओटिपी, त्यो ओटिपी तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ साथीहरू। त्यो तपाईँले ओटिपी हालिसकेपछि तपाईँले यहाँ भेरिफाई कोड भनेको अप्सन छ, तपाईँले सिम्पली त्यसमा क्लिक गरिदिनु होला। भेरिफाई कोडमा तपाईँले क्लिक गरेपछि तपाईँले देख्न सक्नुहुन्छ साथीहरू अर्को पेज खुलेर आइसकेको छ। तपाईँले कति क्यास लोड गर्न चाहनुहुन्छ आफ्नो कार्डमा त्यो तपाईँले यसमा डिसाइड गर्न सक्नुहुन्छ। म चाहिँ अहिले $50 डिसाइड गरेको छु। त्यसपछि तपाईँले यहाँ प्रिपेड ब्रान्च, तपाईँको नजिकको ब्रान्च कुन रहेको छ सिम्पली तपाईँले यसमा क्लिक गरेर तपाईँले चुज गर्न सक्नुहुन्छ साथीहरू। एकछिन लोड हुन टाइम लागेको छ। म यसमा चाहिँ मेरो नजिकको ब्रान्चको नाम म यसमा हालिदिन्छु साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ लालबन्दी, मैले यसमा क्लिक गरिदिन्छु साथीहरू। त्यसपछि तपाईँको यहाँ प्यान कार्डको जुन फोटो छ साथीहरू, तपाईँले यसमा प्यान कार्डको फोटो यहाँ अपलोड गर्नुपर्ने हुन्छ। चुज फाइलमा गएर साथीहरू म डेस्कटपमा गएर सिम्पली म आफ्नो प्यान कार्डको फोटोलाई चुज गरेर यसमा ओपन गरिदिन्छु साथीहरू। क्लिक गरेर यसलाई ओपन गरिदिन्छु म। ओपन गरेपछि अटोमेटिक यसमा अपलोड भएर आउँछ साथीहरू। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ I here बाईमा तपाईँले टिक लगाइदिनु, त्यसपछि I am not रोबोटमा तपाईँले टिक लगाइदिनु होला, कन्फर्म गरिदिनु होला I am not robot. त्यसपछि सब्मिटमा क्लिक गरिदिनु होला साथीहरू। सब्मिटमा क्लिक गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ एउटा मेसेज आएको छ साथीहरू। तपाईँले अब पेमेन्ट गर्नुपर्ने हुन्छ साथीहरू। यो बाबत तपाईँले ओके गरिदिनु होला। तपाईँको मोबाइल ब्याङ्किङबाट तपाईँको पेमेन्ट काटिनेछ साथीहरू। त्यसमा ओके गरेपछि तपाईँको यहाँ मोबाइल ब्याङ्किङ तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ अथवा तपाईँको इन्टरनेट ब्याङ्किङ छ भने इन्टरनेट ब्याङ्किङ सेलेक्ट गर्न सक्नुहुन्छ। मेरो मोबाइल ब्याङ्किङ छ, त्यसैले म मोबाइल ब्याङ्किङ सेलेक्ट गरेर म प्रोसिड गरिदिन्छु। तपाईँको यसमा अब लगइन कोड र पासवर्ड के रहेको छ सिम्पली तपाईँले यसमा फिल गरिदिनु होला साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ टोटल पेएबल एमाउन्ट पनि यसमा आइसकेको छ 6192। मैले $50 एड गर्दैछु साथीहरू, अन्य चार्जहरू पनि यसमा काट्छ, त्यसैले यति देखाएको। त्यसपछि तपाईँ सिम्पली यसमा कन्टिन्यूमा क्लिक गरिदिनु होला साथीहरू। कन्टिन्यूमा क्लिक गरेपछि तपाईँको मोबाइलमा एउटा ओटिपी आएको होला साथीहरू। तपाईँ सिम्पली आफ्नो मेसेजमा चेक गर्न सक्नुहुन्छ। आफ्नो मोबाइलको मेसेज बक्समा तपाईँले त्यो मेसेज बक्समा के ओटिपी आएको छ, कोड कति रहेको छ, त्यो कोडलाई तपाईँले राम्रोसँग हेरेर साथीहरू यसमा तपाईँले फिल गर्नुपर्ने हुन्छ। तपाईँको मोबाइलमा आएको कोडलाई यसरी फिल गरिदिइसकेपछि सिम्पली तपाईँले यसमा पेमा क्लिक गरिदिनु होला साथीहरू। तपाईँले यसरी पेमा क्लिक गर्ने बित्तिकै तपाईको एकाउन्टबाट पैसा काटिन्छ साथीहरू र तपाईको डलर कार्ड अर्डर भइसकेको छ साथीहरू। त तपाईको डलर कार्ड आइसकेपछि तपाईलाई ब्रान्चले अटोमेटिक तपाईलाई कन्ट्याक्ट गर्छ तपाईको फोन नम्बरमा। यो तरिकाले सिम्पली हामीले एनआइसी एसियाको प्रिपेड डलर कार्ड अर्डर गर्न सक्छौँ साथीहरू, अनलाइनबाट एप्लाई गरेर।